हेलो हजुर, नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा।
नमस्ते। नमस्ते सबैजना।
र आज चाहिँ हामी फाइनली हाम्रो घर नेपाल जाँदैछौँ, इन्डियाबाट नेपाल जाँदैछौँ। हेर्न सक्नुहुन्छ हामी सब तयार भइसकेको छौँ, हाम्रो ब्यागहरू पनि सब तयार भएको छ र मेरो छोरो पनि तयार भयो।
ई ई
सो हामी चाहिँ अब लाग्छौँ नेपालको लागि।
ये मजा आउँछ आज।
तलतिर गाडी आइसकेको छ, ट्रेन अटो। अब चाहिँ हामी लागौँ। सो फाइनली हामी चाहिँ अटोमा बसेर स्टेसनको लागि निस्किसकेका छौँ। सक्नुहुन्छ कस्तो लाग्दैछ गाउँ जाने?
राम्रो, धेरै राम्रो, धेरै राम्रो, सबसे राम्रो।
धेरै खुसी है?
जस्तो लाग्छ मन उही बस्छ।
किन होला?
सो फाइनली हामी चाहिँ स्टेसन पुगिसक्यौँ, जयपुर जङ्सन स्टेसनमा पुगिसक्यौँ। हाम्रो ट्रेन 1 घन्टा लेट थियो, त्यसैले
हामी चाहिँ गाडी कुरेको 1 घन्टा भइसक्यो। अब चाहिँ हाम्रो गाडी आउने टाइम भएको छ है। मेरो छोरो आत्तिएको छ, कति बेला ट्रेन आउँछ र बस्ने भनेर। अब है हाम्रो यहाँ चाहिँ 9 बज्यो, 9:05को टाइम छ है ट्रेन आउने। अनि 9:15मा हिँड्छ यहाँबाट।
हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो छोरीले सेब खाँदैछन्। यो गिच्चैलाई जात्रै भोक लाग्छ, छिनछिनमै भोक लाग्छ। एक बोतल दुध पनि खायो, भात पनि खायो, चिप्सको प्याकेट पनि खायो,
यति राखेको।
अनि यत्रो सेब लिएर बसेको छ, त्यो पनि कोपारिरहेको छ बाँदरले जस्तो। यसलाई साह्रै भोक लाग्छ। हेर्न सक्नुहुन्छ मेरो कान्छी चाहिँ पुरा जाडो भएर कम्बल ओढेर सुतिरहेछ। सो हाम्रो टिकट चाहिँ थर्ड एसीको थियो, त्यसैले जाडो जाडो छ, भित्र एसी चलेको हुनाले मेरो कान्छीलाई चाहिँ जाडो भएर उनले चाहिँ कम्बल ओढेकी छन्। सो हेर्न सक्नुहुन्छ साथीहरू, हामी ट्रेनमा बसिसक्यौँ। 20-22 घन्टाको सफरपछि फाइनली हामी चाहिँ गोरखपुर जङ्सनमा उत्रियौँ। सो फाइनली हामी गोरखपुरदेखि सोनौली बसमा आएर अनि सोनौली बस पार्कदेखि हामी रिक्सामा बसेर बोर्डरतर्फ लाग्यौँ।
र अब हामी चाहिँ बोर्डर पार गर्दैछौँ। यो यताको इन्डियाको गेट हैन, अनि उतापट्टि फेरि हाम्रो नेपालको गेट।
अब बोतल पार गरेर हामी बुटोल पुगिन्छौँ, त्यसपछि घर पुगिन्छौँ।
त्यसपछि घर अब हामी यो हाम्रो नेपालको गेट।
यो बल्ल हो हाम्रो नेपालको गेट। उहाँ नेपालको झन्डा पनि त बनेको छ के अरे।
सक्नुहुन्छ हामी
अब हामी बुटोल पुग्यौँ हो।
नै हामी सुनौली बोर्डर पार गर्यो।
अब कहाँ पुगिन्छ?
अब यसपछि हामी बुटोलको लागि गाडी पक्रिने हैन।
सो फाइनली हामी चाहिँ सोनौली नेपाल बोर्डरबाट बुटोलको लागि बसमा बसेर हामी बुटोलतर्फ लाग्यौँ। हेर्न सक्नुहुन्छ यो चाहिँ अहिले भैरवादेखि बुटोलको भ्यू हो हैन यो। अनि फेरि हामी बुटोल बस पार्कदेखि गुल्मी मजुवाको लागि बस लियौँ। त्यसपछि हामी चाहिँ लाग्यौँ मजुवातर्फ। सो साथीहरू, फाइनल्ली हामी चाहिँ घर आइपुग्यौँ। घर पुग्दा चाहिँ भाइको बिहेको लागि तयारी हुँदै थियो। यहाँ चाहिँ भाइहरूले पुरा घरमा सजावटको लागि हैन, गेटमा केराको गेट अनि पताकाहरू लगाउन सुरु गरिसकेका थिए। हामी घर पुग्दा चाहिँ साँझको 6:30 बजिसकेको थियो। हेर्न सक्नुहुन्छ, यो चाहिँ मेरो घर हो र यहाँ चाहिँ मेरो माइलो भाइको बिहे हुँदैछ, त्यसैले घरमा सजावटको काम भइसकेको छ। सबै गाउँका भाइहरू मिलेर घर सजावट गर्न लागिरहेका छन्। सो म पनि थाकेर लोत परेको थिएँ गाडीमा हैन। 24 देखि 30-32 घन्टाको सफर गरेर आएका थियौँ। सो हामी चाहिँ आएर सिधा भित्र गयौँ र आराम गऱ्यौँ। हेर्न सक्नुहुन्छ भाइहरूले चाहिँ काम गरिरहेका थिए। अर्को दिन विवाह थियो भाइको हैन, त्यसैको लागि तयारी हुँदै थियो। सो हेर्न सक्नुहुन्छ साथीहरू। सो साथीहरू, जयपुरदेखि मेरो घरसम्मको टुरको भ्लग कस्तो लाग्यो हजुरहरूले हेरिसकेपछि लाइक कमेन्ट गरिदिनु होला हैन।
मै जान्ने होइन क्या, त्यही भने भनेको।
हेरिसकेपछि सुझाव सल्लाह पक्कै पनि दिएर जानुहोला भन्न चाहन्छु। सो त्यति लामो भ्लग त बन्न सकेन हैन, बिचबिचमा त्यस्तै हो, समस्याहरू धेरै पर्छ सफरमा। बालबच्चा लिएर हिँडिसकेपछि जग्गाको भिडियो बनाउन सकिएन। सो कस्तो लाग्छ बताउनु होला।
हजुर लोटिन्छ, यहाँ लोटियो भनिन, यहाँ लोटियो भनिन पिट्छन्।